नमस्ते। हामीले हिजो भर्खरै नयाँ क्लास, हिजो अस्ति 2 दिन मात्रै भएको छ क्लास, हामीले धेरै सुरु गरेका छैनौँ। हामीले अस्तिको क्लासमा के पढ्दै थियौँ भन्नुहोस् त। ब्याङ्किङ कन्सेप्ट ल भेट्यो। यो त म बन्दै गरिदिन्छु एकैछिन ल। ब्याङ्किङ डेभलपमेन्ट सकेको छ है, ग्लोबल ब्याङ्किङ डेभलपमेन्ट हामीले गर्दैछौँ। ए मैले सेयर गरेकै पो रहन्छ त स्क्रिन। ल ठिक छ। अब यसमा अब केही पार्टहरू हेरौँ। अस्ति जुन चाहिँ हाम्रो ब्याङ्किङमा अहिले बढ्दै गएको छ ग्लोबल, हामीले ग्लोबल ब्याङ्किङ डेभलपमेन्ट हामीले हेर्दैछौँ होइन। अब यसमा चाहिँ कुन कुन ब्याङ्कहरू कुन कुन डेटमा इस्टाब्लिस भए त्यो पनि अब एउटा हेरौँ। यो ग्लोबल ब्याङ्किङ डेभलपमेन्ट भइराख्दाखेरि अब यसमा इम्पोर्टेन्ट डेट्सहरू पनि केही हेरौँ। जस्तो अब यसमा हाम्रो यो यसमा चाहिँ हाम्रो एउटा वर्ल्ड ब्याङ्कको कन्सेप्ट पनि कहीँ हाल्न एकजनाले मेसेज गर्नुभएको थियो पछि, सर वर्ल्ड ब्याङ्क र आइएमएफको कुरा लेख्नु भएको थिएन नि, त्यो छुटेको थियो भन्नुभयो। ठिकै छ, अब हाम्रो ग्लोबलाइजेसनकै पाटोमा पनि हामीले लेख्दाखेरि हुन्छ। यो सेकेन्ड हाफ अफ 20th सेन्चुरीमा जस्तो 1944मा वर्ल्ड ब्याङ्क यो आइएमएफको कुराहरू हामीले लेख्न सक्छौँ। जस्तो हाम्रो वर्ल्ड ब्याङ्क इस्टाब्लिस भएको चाहिँ 1944मा इस्टाब्लिस भएको हो होइन। 1944मा वर्ल्ड ब्याङ्क अफिसियल्ली चाहिँ यसको अपरेसन 1946मा सुरु भएको थियो, पछि कतिपयले 1945 पनि पढ्नुहुन्छ होइन। वर्ल्ड ब्याङ्क आएको चाहिँ हाम्रो 1944मा हो। अब आइएमएफ पनि यसमै हो, आइएमएफ पनि 1944मै हो। इन्टरनेसनल मोनिटरी फन्ड यो पनि 1944मै हो, त्यो पनि हामीले लेख्न सक्छौँ। तीबाटै ग्लोबलाइजेसनको कुराहरू सुरुवात भयो भन्ने हिसाबले यहीँ हाले पनि हुन्छ। हुन चाहिँ म डेटमा राख्नेवाला थिएँ। सम इम्पोर्टेन्ट डेट्सहरू हेरौँ है त। यो जुन चाहिँ ब्याङ्किङ डेभलपमेन्टमा सम इम्पोर्टेन्ट डेट्स इयर्सहरू, जस्तो हाम्रो 1157मा चाहिँ पहिलो ब्याङ्क इस्टाब्लिस भयो, ब्याङ्क अफ भेनिस। तपाईँहरूले आरबिबी इङ्ग्लिसको बुकहरू लिनुभयो, कस्तो लाग्यो भन्नु है, फिडब्याक दिनु होला। 1401मा चाहिँ हाम्रो बार्सिलोना ब्याङ्क, 1609मा चाहिँ ब्याङ्क अफ हल्यान्ड, त्यो किताब त्यही मात्रै किताब फलो गर्नु होला, अरू कुनै किताब फलो नगर्नु होइन। राम्रो त्यहाँका क्वेसन एन्सरहरू लेखेरै प्र्याक्टिस गर्नु होइन। अब मजाले सबै भोल्युम अलिकति भोल्युमिनस छ, किन भन्दाखेरि अब एक्टहरू पनि अब धेरै एक्टहरू चेन्ज भएको छ अहिले। त्यो एक्टलाई अरू कहीँ पनि इङ्ग्लिसमा पाउनुहुन्न तपाईँहरूले होइन। जति ट्रान्सलेट गरिदिएको मैले नै ट्रान्सलेट गरिदिने मात्रै हो, नेपालमा अरू कहीँ ट्रान्सलेसन राम्रो हुँदै हुँदैन है। जस्तो मनी लन्ड्रिङ एक्टको पनि छैन कुनै पनि। त्यो हुँदाखेरि त्यो किताबमा दिएको कुरालाई अरू क्लास यहाँ लिनुभएको छ त्यो किताब फलो गर्नु, अरू कहीँ केही कुनै मेटेरियल अरू पनि हेर्नु पर्दैन। त्यसलाई लेखेर चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु, एकदम राइटिङ प्र्याक्टिस चाहिँ धेरै गर्नु। त्यहाँ पास्ट एटेम्पटको सोल्युसनहरू पनि टन्नै गरिएको छ होइन। जुन जुन टपिकहरू पढ्दै हुनुहुन्छ, अब जस्तो अहिले ब्याङ्किङ कन्सेप्ट सजिलो टपिक पढिरहनु भएको छ भने एक स्टेप अगाडि बढ्नु होइन, एक स्टेप अगाडि बढ्नु। मैले अस्तिको क्लासमा भनिसकेको छु यो। अनि त्यो हुँदाखेरि अब यसमा यो इङ्ग्लिस मिडियमकोमा अहिले यो सबै आरबिबीको लागि निकालेको छ। अब कृषिको लागि पनि यहाँ विद्यार्थीहरू हुनुहुन्छ होला कृषिको, तर अब अहिले यो सिलेबस चेन्ज हुने कुरा छ कृषिको चाहिँ। आरबिबीको सिलेबसमा नै धेरै कुरा कभरअप गरिहाल्छ। सबैभन्दा स्ट्यान्डर्ड सिलेबस चाहिँ आरबिबीको छ। यो तिनटै सरकारी ब्याङ्कहरूमा राम्रो सिलेबस जे छ राम्रो त्यही भन्नै पर्यो होइन। अनि अब 1609मा चाहिँ ब्याङ्क अफ हल्यान्ड इस्टाब्लिस भएको हो। 1619मा ब्याङ्क अफ जर्मनी इस्टाब्लिस भयो। तर यो त्यो किताबबाट हेर्नु, क्वेसनहरू सबै त्यहीँबाटै पर्ने हो, क्वेसन सबै त्यहीँबाटै पर्छ। तपाईँले लेखेर चाहिँ राम्रोसँग प्र्याक्टिस गर्ने बानी बसाल्नु, किन भन्दा पछि एक्जाममा नत्र सबै बिर्सिन्छ कि। जति राइटिङ प्र्याक्टिस गर्नुभयो। बुकको नेम भनिदिनु न भन्नुभयो, यो जुनसुकै उसमा जानु न, किताब पसलहरूमा जानु, मेरो नाम लिनु, उसको कृष्ण निरौला सरको किताब छ आरबिबीको भन्नु, आरबिबी 4 and 5 English. यो अहिलेको लेटेस्ट किताब छ, हेरेर मात्रै लिनु, तर पुरानो किताब देला फेरि लाग्छ है। रुद्राक्ष पब्लिकेसन मैले अस्ति देखाएको पनि थिएँ फोटो, अस्तिको क्लासमा पनि छ छन चाहिँ है, दुई तिनजनाले भन्नुभयो अहिले, म एकचोटि देखाइदिएँ फेरि। ल यही होला, बिचको किताब हो यो, यही किताब होला, नेपाली र इङ्ग्लिस दुइटैमा छ यो। त्यो हुँदाखेरि यो चाहिँ चौथो र पाँचौँ दुइटैलाई कभर गर्छ यसले, सिलेबस अनुसारै छ यो। चौथो अलग्गै निकाल्नको भयो हुन्थ्यो नि भन्नुहुन्थ्यो, चौथोमा एउटा दुइटा टपिक मात्रै कम हो, नत्र सबै पाँचौँ त पाँचौँकै टपिक हो। एउटा दुइटा टपिक कम छ, एक्टमा कम छ टपिक, त्यति मात्रै हो है फोर्थको चाहिँ। ल अब फेरि हामी कन्टिन्यू टु the पोइन्टमै आउँ। ल अब 1619मा चाहिँ ब्याङ्क अफ जर्मनी इस्टाब्लिस भएको, यस्तो डेटहरू चाहिँ याद गरिराख्नुपर्छ। 1668मा चाहिँ एउटा यसलाई ब्याङ्क अफ भेनिसमा फर्स्ट नेसनल ब्याङ्क भन्छ यसलाई है, पहिलो नेसनल ब्याङ्क भन्छ यसलाई, ब्याङ्क अफ भेनिसलाई। 1668मा चाहिँ रिक्स ब्याङ्क, रिस्क होइन रिक्स, रिक्स ब्याङ्क, यो चाहिँ फर्स्ट सेन्ट्रल ब्याङ्क यो इस्टाब्लिस भएको हो। त्यस्तै गरी 1694मा ब्याङ्क अफ इङ्ल्यान्ड इस्टाब्लिस भयो, यसलाई हामीले फर्स्ट मोडर्न ब्याङ्क भन्छौँ। 1791मा bank of United States establish भयो। यसले चाहिँ के गर्यो भन्दाखेरि यसले इस्युड ब्याङ्क नोट्स, यसले अब bank notes equal to its capital, जति यसको क्यापिटल थियो क्यापिटल अनुसार यसले यो ब्याङ्क नोटहरू पनि निकाल्न पाउने अधिकार यसले गरेको थियो, यसले राखेको थियो है। राइट टु इस्यु लेख्नु है त। अनि त्यस्तै गरी अब यसमा 1807मा चाहिँ ब्याङ्क अफ फ्रान्स इस्टाब्लिस भएको। यसरी हेर्दाखेरि धेरै ब्याङ्कहरू इस्टाब्लिस भएका छन्। अब 1944को घटना पनि लेख्न सक्नुहुन्छ। 1944मा वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्ड इस्टाब्लिस भएको हो। यसरी हेर्दै गर्दाखेरि यो वाला पार्टमा चाहिँ हाम्रो विभिन्न ब्याङ्कहरू विभिन्न डेटमा इस्टाब्लिस भएको भेटिन्छ है। ल अब अहिलेको उसमा ब्याङ्किङ डेभलपमेन्टमा अहिलेको इमर्जिङ ब्याङ्किङ चाहिँ के के छ त? इमर्जिङ ब्याङ्किङ डेभलपमेन्ट, अब अहिले लेटेस्ट डेभलपमेन्ट चाहिँ के भइरहेको छ भन्ने कुरा है। अहिले चाहिँ कुन कुन कुरा चाहिँ विस्तार भइरहेको छ भन्ने पार्टमा जाउँ। वर्ल्ड ब्याङ्कको यस्तो 1944मै यसको बनेको हो, अपरेसन चाहिँ 1945मा हो, फुल्ली अपरेट 1946मा हो, तिनवटा डेट छ। अब कतिपयले भन्दाखेरि वर्ल्ड ब्याङ्कलाई 1945मै पढ्नु भएको छ, यो भेरिफाई गर्नु होला यो है। आइएमएफ चाहिँ 44मै हो, पक्का हो होइन। वर्ल्ड ब्याङ्क चाहिँ अब हाम्रो एउटा यसको बिल बनेर अपरेसन यो इस्टाब्लिस डेट दुईवटा छ यसको लेख्दा, त्यो एउटा चाहिँ 1944मै सबै यसको बिल पास भएको हो, अनि खुलेको 44-5मै हो, अपरेसनमा आएको 46मा हो, तिनवटा डेट छ। अब यसको वर्ल्ड ब्याङ्कमा पाँचवटा कम्पोनेन्ट हुन्छ, त्योमध्ये एउटा International Board for Rural Development International Bank for Rural Development IBRD भन्ने सुरुवातमा त्यो इस्टाब्लिस भएको हो। यो अफिसियल्ली चाहिँ हाम्रो 1945 डिसेम्बरमा हो है। वर्ल्ड ब्याङ्क चाहिँ अफिसियल्ली 1945 डिसेम्बरमा आएको हो। ठिकै छ, तपाईँ यो 1945 नै लेख्नु नि त ल। वर्ल्ड ब्याङ्क चाहिँ अफिसियल्ली आएको, इस्टाब्लिस भएको चाहिँ यसले एउटा ब्रेटन वुड्स कन्फरेन्स थियो 1945मा, 1945मा त्यसरी आएको हो। 1791 छुटेको छैन। ल अब हामी यसलाई यो इमर्जिङ ब्याङ्किङ डेभलपमेन्ट हेरौँ अनि नेपालको ब्याङ्किङ डेभलपमेन्टमा हामी त्यसपछि आउँछौँ है। नेपालको ब्याङ्किङ डेभलपमेन्ट हामीले हेर्न बाँकी छ। सुरुमा अहिले world banking, global banking development हेर्दैछौँ। अब अहिलेको भइराख्दाखेरि अहिले के के टर्म्सहरू बढेका छन् भन्नेमा जाउँ। एउटा युनिभर्सल ब्याङ्किङ अहिले बढ्दै गएकोमा युनिभर्सल ब्याङ्किङ, यो भनेको चाहिँ all financial services by a single bank. एउटा ब्याङ्कले चाहिँ सबै फाइनेन्सियल सर्भिसहरू आफैले दिने। फाइनेन्सियल सर्भिस भनेको के हो त सर भन्दाखेरि जस्तो इन्सुरेन्स पनि फाइनेन्सियल सर्भिसेसको अर्थ चाहिँ यो ब्याङ्किङ भयो होइन, इन्सुरेन्स भयो, त्यस्तै गरी क्यापिटल मार्केट भयो, फन्ड म्यानेजमेन्टका कुराहरू पनि भए यसमा, अनि माइक्रो फाइनेन्सका कुराहरू पनि यो सबै एउटै ब्याङ्कले दिनुलाई के भन्छ भन्दाखेरि यो सबै एउटै ब्याङ्कले दिँदाखेरि that is called universal banking है। अहिलेको चलिरहेकोमा मोडर्न ब्याङ्किङ टर्म्समा त्यो पनि एउटा, अथवा इमर्जिङ ब्याङ्किङ टर्म्समा त्यो पनि हो। त्यस्तै गरी अब अर्को चलिरहेकोमा हामीले हेर्दै गर्नु पर्दाखेरि ग्रिन ब्याङ्किङ कन्सेप्ट अहिलेको पार्टमा धेरै चलिरहेको छ। ग्रिन ब्याङ्किङले के गर्छ भन्दाखेरि अब यसमा lending with environment friendly concept, environment friendly कन्सेप्टबाट यसले लेन्डिङ गर्छ होइन। कमिटमेन्ट फर कार्बन रिडक्सन, ब्याङ्कले चाहिँ कार्बन रिडक्सनहरू गर्ने, जस्तो अब प्लास्टिक जन्य उद्योगहरूमा यो जुन उद्योगबाट प्लास्टिकहरू धेरै निस्किन्छ होइन, धेरै अब इन्भाइरोमेन्टल पोल्युसन हुन्छ, त्यस्तो खालकोमा लगानी गर्दैन ब्याङ्कले, त्यसलाई भन्छ ग्रिन ब्याङ्किङ। पेपरलेस ट्रान्जेक्सनका कुराहरू होइन, हो त्यस्तो कन्सेप्टहरू सबै केमा पर्छ भन्दाखेरि ग्रिन ब्याङ्किङमा पर्छ। त्यस्तै गरी अब sustainable banking, sustainable development goals, जुन चाहिँ जस्तो अब अहिले 2030सम्म सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू वर्ल्डभरि विकास गर्ने भन्छ नि जुन हो, त्यसमै यो सबै प्लान्ड अर्बनाइजेसनका कुराहरू, पोभर्टी रिडक्सनका कुराहरू, त्यस्तै गरी क्लिन ड्रिङ्किङ वाटर अनि लाइफ अन्डर वाटर, यो जुन एक्वाटिक प्लान्ट्सहरू जुन जति पनि हाम्रो यो सीमा बसेका जनावरहरू छन् तिनीहरूलाई पनि प्रोटेक्सनमा पनि ब्याङ्कहरूको कमिटमेन्ट हुने, ब्याङ्कहरूको प्रोडक्टमा ब्याङ्कहरूले जुन जुन लगानी गर्छन् त्यो लगानीले चाहिँ त्यस्तो असर गर्नु हुँदैन भन्ने कुरालाई सस्टेनेबल डेभलपमेन्ट गोल्स हुन्छ। क्लाइमेटिक चेन्जका कुराहरूमा पनि यी कुराहरू आउँछन् होइन। यो सबै पार्टहरू हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गतमा पर्दछ। दिगो विकासको रूप भनेकै यो कुरा ग्रिन ब्याङ्किङ, त्यो पनि अहिलेको इमर्जिङ ब्याङ्किङ कन्सेप्ट हो। अनि अब त्यस्तै गरी अब यसमा भर्चुअल ब्याङ्किङ कन्सेप्ट, यसलाई हामीले ब्रिकलेस ब्याङ्किङ पनि भन्छौँ। यो भर्चुअल ब्याङ्किङ कन्सेप्ट भनेको चाहिँ कस्तो भने फिजिकल कुनै एउटा ब्याङ्क हुँदैन, यो सबै डिजिटल फर्ममा हुन्छ। ब्याङ्कको एउटा कुनै हेड अफिस राख्ला उसले होइन, त्यहाँ सिइओहरू राख्ला, तर यो सबै अरू सबै चल्दै गर्दाखेरि त्यो सर्भरबाटै मात्रै चल्छ है। हामीले ब्याङ्कमा लाइन लाग्नै पर्दैन, ब्याङ्कै हुँदैन त्यसमा। सबै हामीले अहिलेको यो ब्रान्चमा मेरो एकाउन्ट छ भन्ने कन्सेप्टै आउँदैन होइन। एक्जाम्पलको लागि अब यो नेपालमा पनि आइसकेको छ, यो केही अलिअलि एक्सर्साइज भएको छ, धेरै त भएको होइन नेपालमा, हल्का फुल्का मात्रै सुरुवात मात्रै भएको छ। जस्तो नियो ब्याङ्किङ कन्सेप्ट भन्छ, त्यो भनेकै भर्चुअल ब्याङ्कहरू हुने, जसरी तपाईँहरूले डेबिट कार्ड भन्नुहुन्छ नि, त्यस्तै गरी एटिएम कार्डहरू सुन्नुभएकै छ। एटिएम कार्डहरू भर्चुअलमा हुन्छ, भर्चुअल एटिएम कार्ड हुन्छ, भनेको फिजिकल्ली हुँदैन त्यो। अब जसरी हामीले डिम्याट खाता भन्छौँ, डिम्याट एकाउन्ट भन्छौँ, कुनै पनि सेयर किन्दाखेरि त्यो सबै डिजिटल फर्ममा छ नि, फिजिकल फर्ममा छैन हामीसँग सर्टिफिकेट हो। त्यही कन्सेप्ट हो ब्याङ्किङको पनि, त्यसलाई भन्छ भर्चुअल ब्याङ्किङ कन्सेप्ट। अनि अब त्यस्तै गरी अब अहिलेको इमर्जिङ ब्याङ्किङमा चाहिँ digital currency and crypto currency, यो दुइटै। With blockchain technology. Digital currency भन्ने बित्तिकै सेन्ट्रल ब्याङ्कले करेन्सी निकाल्दै गर्दा, अब यो ग्लोबलमा हामी हेर्दैछौँ, नेपालमा आइसकेको छैन यो। ग्लोबलमा हेर्दाखेरि कतिपय देशहरूले जस्तो इन्डियाले एउटा पाइलट प्रोजेक्टको रूपमा निकालिसकेको छ, कतिपय अन्य देशहरूले पनि, युरोपियन राष्ट्रहरूले पनि हल्का फुल्का थोरै निकाल्न सुरु गरेका छन्। यो डिजिटल करेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि जसरी हामीले एकाउन्ट, डिम्याट एकाउन्ट भन्छौँ नि, त्यस्तै गरी यहाँ करेन्सी पनि डिजिटल्ली हुन्छ। फिजिकल नोट्सहरू सेन्ट्रल ब्याङ्कले छाप्दैन है, फिजिकल नोट्स छाप्दैन। यो हाम्रो मोबाइल वालेटमा भए जस्तै हुन्छ, त्यो मोबाइल वालेटमा बस्छ, त्यही कुरा हो है, मोबाइल वालेटमा चाहिँ बस्छ। ल अब त्यसलाई भनिन्छ डिजिटल करेन्सी। अनि त्यस्तै गरी अब यसमा क्रिप्टो करेन्सी भनेको चाहिँ कस्तो भने, क्रिप्टो करेन्सी चाहिँ अब सेन्ट्रल ब्याङ्कको करेन्सी होइन, यत्तिकै प्राइभेट सेक्टरबाट निस्केको करेन्सी हो। यो चाहिँ डिमान्ड सप्लाई हुँदै हुँदै अब कुनैले एउटा प्रोजेक्ट बनायो, त्यसमा डाटा माइनिङ गर्दै गर्दै सफ्टवेयरहरूको माध्यमबाट माइनिङ गर्दै गयो, माइनिङ गर्दै गयो, त्यसपछि त्यसलाई पछि इन्भेस्टर्सहरूको कन्फिडेन्स आइसकेर अनि त्यसलाई करेन्सीको रूप दिइयो, त्यसलाई भनिन्छ क्रिप्टो करेन्सी। अब ब्लकचेन टेक्नोलोजी भनेकै पनि एउटा टेक्नोलोजी हो। यो टेक्नोलोजीमा चाहिँ जस्तो जति पनि हामीले यो ह्याकिङ हुँदैन यसमा, ब्लकचेन टेक्नोलोजीमा। यो एकदमै सेक्योर्ड टेक्नोलोजी हो। यो सिम्पल त्यसरी मात्रै बुझौँ अहिले, डिटेलमा पछि बुझ्दै जाउँला। अब त्यस्तै गरी अब अर्को कुरामा advancement of fintech, financial technology and regtech, regulation technology. फिनटेकको अर्थ के हो भन्दाखेरि फिनटेकको अर्थ चाहिँ एउटा ब्याङ्कको सिस्टम, हरेक ब्याङ्क चाहिँ केमा हुन्छ, आफ्नो छुट्टै ब्याङ्किङ सिस्टम हुन्छ। ध्यान दिएर सुन्नु है। फिनटेकको अर्थ चाहिँ एउटा ब्याङ्कको छुट्टै, एउटा ब्याङ्क वान भयो, ब्याङ्क टू भयो, अनि अब यसको आफ्नै के हुन्छ, कोर ब्याङ्किङ सिस्टम हुन्छ। अब यो ब्याङ्कको पनि आफ्नो कोर ब्याङ्किङ सिस्टम छुट्टै हुन्छ, बेग्ला बेग्लै सफ्टवेयर भए। यो दुईटाको बिचमा इन्टिग्रेसन हुन्छ सजिलै, एउटाको खाताबाट अर्को खातामा डाइरेक्टली अब अटोमेटिकल्ली जाने, अब बिचमा इन्टरभेन्सन केही नहुने कि सजिलै गरी यो हुने। नेपालमा पनि यो पुरै डेभलप भइसकेको छैन। नेपालमा जस्तो नेपाल क्लियरिङ हाउसबाट हुन्छ यो, नेपाल क्लियरिङ हाउसले बल्ल बिचमा मिलाउने काम गर्छ। यस्तोमा चाहिँ चाहिँदैन, फिनटेक हुने बित्तिकै अटोमेटिकल्ली सेटलमेन्ट हुन्छ, त्यसलाई भन्छ फिनटेक। रेगटेक भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई रेगुलेसन टेक्नोलोजी भन्छ। यो भनेको लिगल कम्प्लायन्सका कुराहरू, जस्तो जे जति हाम्रो सेन्ट्रल ब्याङ्कको नर्म्सहरू हुन्छ होइन, लिगल कम्प्लायन्स, जे जति कानुन ऐन कानुनहरू जे जे हुन्छ त्यो पालना भएको छ कि छैन त्यो चेक गर्ने सिस्टम। यहाँ यो ब्याङ्कको पनि इन्टरनल सिस्टम हुन्छ, यो अनुसारले लोन दिनुपर्ने हो, तर यहाँ यो समस्या देखियो भन्ने कुरा क्लियरली छुट्टिन्छ, टेक्नोलोजीबाटै सजिलै छुट्टिन्छ, लोन दिनै मिल्दैन होइन। हो तिनै कुराहरू चाहिँ यसमा यो इन्टरनेसनल ग्लोबल डेभलपमेन्टमा यो छ, इमर्जिङ ब्याङ्किङ डेभलपमेन्ट यो वर्ल्ड वाइड हो है। वर्ल्ड वाइडमा चाहिँ कस्तो आइरहेको छ भन्ने कुरा हो यो। त्यस्तै गरी अब यसमा अर्को कुरा artificial intelligence in banking service, banking सर्भिसहरू provide गरिराख्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि आउँछ यसमा। अनि अब त्यस्तै गरी कस्टमाइज्ड ब्याङ्किङ सर्भिसेस, कस्टमाइज ब्याङ्किङ सर्भिस भनेको कस्तो भन्दाखेरि जस्तो कसैको बर्थडे छ भने यसले मानिलिउँ पहिलादेखि त्यो मिनियन्सहरू हेर्छ, कार्टुनहरू हेर्छ, त्यही कार्टुन मात्रै बनाएर दिए भनेर हामीले केक अर्डर गर्दाखेरि एउटा छुट्टै तरिकाको केक अर्डर गर्छौँ नि होइन, जुन चाहिँ युजुअल केक हुँदैन, अर्कै फरक केक हुन्छ नि। हो, त्यस्तो खालको कस्टमाइज्ड केक भए जस्तै यो ब्याङ्किङ सर्भिस पनि कुनै कस्टमरले एउटा तरिकाले माग्न सक्छ, कुनै कस्टमरले अर्को तरिकाले माग्न सक्छ होइन। बेग्ला बेग्लै हिसाबको सर्भिसहरू चाहिँ बेग्ला बेग्लै हुनसक्छ। त्यसको लागि हामी भन्छौँ कस्टमाइज्ड भन्छौँ। अहिलेको ग्लोबल ब्याङ्किङ डेभलपमेन्टमा ब्याङ्क हाम्रो यो यो सर्भिस छन् भन्दैन, तपाईँलाई कुन सर्भिस चाहियो त्यो सर्भिस त्यो अनुसार चाहिँ ब्याङ्कले प्रोडक्ट डिजाइन गर्छ। अब यो सबै हामीले ब्याङ्कले फाइनेन्सिङ गरिराख्दाखेरि जस्तो कतिपय केसहरूमा चाहिँ ब्याङ्कले अब विदेशतिर हेर्दाखेरि ब्याङ्कले इक्विटी सेयरमा पनि इन्भेस्ट गरिदिन्छ कुनै कम्पनीको, उसलाई केही लोन पनि दिन्छ होइन। उसलाई लोन दिइराख्दाखेरि कुनै एउटा सर्ट टर्म लोन हुन्छ, कुनै लङ टर्म लोन हुन्छ, कुनै उसकोमा इक्विटी सेयरमा इन्भेस्ट गरेको हुन्छ। हो, त्यसरी हुँदै हुँदै यो पार्टहरूमा चाहिँ कभरअप हुन्छ है। ल, अब त्यस्तै गरी अब अर्को अरू अहिलेको चलिरहेकोमा चाहिँ हाम्रो एडभान्स्ड हाम्रो यो KYC, know your customer and verification mechanism, verification mechanism पनि धेरै बढ्दै गएको छ अहिले, यो पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो peer to peer lending, peer to peer lending पनि बढ्दै गएको। त्यस्तै गरी private equity, venture capital etcetera यो पनि अहिलेको बढ्दै गएको छ। यिनीहरू के हुन् त सर? यिनीहरू त जिन्दगी कहिले सुनेको थिएन होइन। यिनीहरूको मिनिङ पनि बुझाइदिइरहेको छु, कहिलेकाहीँ यस्तो मिनिङहरू पनि सोध्छ। पियर टु पियर लेन्डिङ भनेको के हो, अनि त्यस पछाडि प्राइभेट इक्विटी भनेको के हो भन्ने कुराहरू सबै हेर्दै जाउँ है। पियर टु पियर लेन्डिङको अर्थ चाहिँ के हो भन्दाखेरि यो भनेको यस्तो केसमा हाम्रो यो सजिलै पियर टु पियर लेन्डिङमा एउटा यो अहिलेको मोडर्न ब्याङ्किङ टर्म्सहरूमा तपाईँले कुनै एउटा मेरो भिडियो पनि छ, छोटो भिडियो, म त्यो होमवर्कको रूपमा दिन्छु, मेरो युट्युब च्यानलमा छ, धेरै लामो छैन त्यो, छोटो भिडियो छ त्यो, त्यो हेर्नु होला है, पछि हेर्नु होला। म अहिले चाहिँ सर्टकटमा बुझाइदिइरहेको छु, किनभने त्यस्ता कुराहरू टर्म्सहरू आइदिन्छन् एक्जाममा, यो इमर्जिङ ब्याङ्किङ टर्म्सहरू आउँछन्। यो छोटो छोटो छ भिडियो, धेरै लामो पनि छैन, म तपाईँलाई लिङ्कमा पठाइदिइरहेको छु। इमर्जिङ ब्याङ्किङ ट्रेन्डहरू भन्नेमा जस्तो यहाँ छ इमर्जिङ ब्याङ्किङ ट्रेन्ड भनेको यही हो ल, यो म कपी गरेर लिङ्कमा पनि दिइरहेको छु तपाईँहरूको। ल ल, पियर टु पियर लेन्डिङको अर्थ पनि म भन्ने, जस्तो पियर टु पियर लेन्डिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यो अनलाइन प्लेटफर्म हुन्छ लोनको लागि के है। जस्तो अहिले हामीले के गर्छौँ भन्नु त, अहिले हामीले हरेक ब्याङ्कमा गएर लोन माग्छौँ। यो अनलाइन प्लेटफर्महरू भइराख्दाखेरि चाहिँ ब्याङ्कमा जानु पर्दैन। हामीले पियर टु पियर लेन्डिङमा चाहिँ यो यसलाई भन्छ क्लाउड बेस्ड ब्याङ्किङ भन्छ, यसलाई क्लाउड बेस्ड फाइनेन्सिङ पनि भन्छ। फाइनेन्सिङ भनेको लोन दिने, क्लाउड बेस्ड फाइनेन्सिङ। जस्तो अब हामीले कम्प्युटर सर्भर भयो यसमा, अब उतापट्टि अर्को मान्छे बसेको छ, तपाईँलाई लगानी गर्नुपर्ने छ, यो एउटा कुनै सफ्टवेयरले नै मिलाउँछ, सफ्टवेयरले नै मिलाउने काम गर्छ, एउटा मान्छे र अर्को मान्छे मिलाउने काम गर्छ। अनि यसले लोन दिने भयो, यसले लेन्ड गर्यो, यसले बरो गर्यो।
यसलाई भन्छ पियर टु पियर लेन्डिङ। यस्तो केसमा अब ब्याङ्किङको कन्सेप्टहरू त्यसरी भएन यो सबै है। अब यही हुँदै गर्दाखेरि अब उसको इन्सुरेन्स गराउने कुरा, उसको घर जग्गा धितोमा राख्नु पर्ला, त्यो धितोमा राख्ने कुराहरू यो सबै प्रोसेसहरू के के हुन्छ सबै सेन्ट्रलाइज, यो सबै सिस्टमबाटै गराउने व्यवस्था हुन्छ। नेपालमा अहिले आइसकेको छैन यो, तर यो बिस्तारै ल्याउने भन्ने कन्सेप्टहरू नेपालमा पनि स्टडी गर्ने राष्ट्र ब्याङ्कले लेखिसकेको छ, मोनिटरी पोलिसीमा लेखिसकेको छ। बिस्तारै बिस्तारै अबको 5-7 वर्षमा होला, केही न केही सुरुवात होला है। अन्य देशमा पनि, अन्य देशतिर चाहिँ यो हल्का विस्तार हुन थालिसकेको छ। अर्को हुन्छ प्राइभेट इक्विटी। अब तपाईँहरूमध्ये कतिपयले सार्क ट्याङ्क कतिपयले हेर्नु भएको पनि छ, सार्क ट्याङ्क भन्ने सुन्नुभएको होला होइन, नसुनेको पनि हुनसक्छ। यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि कसैले एउटा कन्सेप्ट लिएर आउँछ अनि इन्भेस्टरहरू, यो लगानीकर्ताहरू 3-4 जना हुन्छन् लगानीकर्ताहरू, अनि लगानीकर्ताहरूलाई आएर देखाउँछ, डेमो दिन्छ। डेमो दिँदै गर्दाखेरि ल मैले यस्तो यस्तो सामान बनाउने भएँ भनेर भनिसकेपछि म यति लगानी गर्नु होला, म यति नाफा दिन्छु भनेर उसले आफ्नो प्रोजेक्ट प्रस्तुत गर्छ है। सार्क ट्याङ्क भन्ने अब एउटा यो सिरिज जस्तै हो यो, तपाईँले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ होइन। त्यो त्यस्तै कन्सेप्ट हो प्राइभेट इक्विटी। अब त्यसमा चाहिँ यिनीहरूले लगानी गर्छ, प्राइभेट ग्रुप्सहरूले लगानी गर्छ त्यसमा है, प्राइभेट ग्रुपहरूले लगानी गर्छ। यो इन्भेस्टमेन्ट बाई प्राइभेट सेक्टर। जस्तो यसको लागि चाहिँ हाम्रो नेपालमा अहिले छ भन्दाखेरि नेपालमा यो चाहिँ छ, सुरु पनि भइसकेको छ प्राइभेट इक्विटीको पोर्सन। उदाहरणको लागि नेपालमा चाहिँ अहिले विशेष गरी एक्जाम्पलमा नेपालको लागि चाहिँ हायर पर्चेज कम्पनीहरू इस्टाब्लिस भइसकेको छ नेपालमा। यो गाडीहरूकोमा किन्नेमा मात्रै यो हुन्छ, अरू बिजनेसहरूमा छैन। नेपालमा हायर पर्चेज कम्पनीजहरू छ, राष्ट्र ब्याङ्कले लाइसेन्स पनि दिएको छ, एनआरबी लाइसेन्स भइसकेको छ यिनीहरू है, एनआरबी लाइसेन्स पनि छ अनि यो सेभेनमा पनि दर्ता भएको छ, सेक्युरिटिज बोर्ड अफ नेपालमा पनि यो यिनीहरू लिस्टिङ भएका छन् है, सेक्युरिटिज बोर्ड अफ नेपालमा पनि लिस्टिङ भएका छन्। अब त्यस्तै गरी अब अर्को प्राइभेट इक्विटीसँगै अर्को हुन्छ venture capital, venture capital financing भन्छ। भेन्चर क्यापिटल फाइनेन्सिङ पनि यो पनि नेपालमा आइसकेको छ। यो पनि यो कस्तो कुरा हो भन्दाखेरि यसमा यो पनि प्राइभेट इक्विटी जस्तै हो है, प्राइभेट इक्विटी जस्तै हो। यसमा चाहिँ के हुन्छ भने सुरुवातमा बिजनेसमा लगानी गर्ने, यहाँ चाहिँ इक्विटी सेयरमा लगानी भयो, यहाँ चाहिँ सुरुवातमा लगानी गर्ने, लोन दिने भनौँ न एक हिसाबले होइन। Investment in business with high potential at growth stage, सुरुवातमा ठुलो लगानी गरिदिने, किन भन्दा उसँग पैसा हुँदैन, आइडिया मात्र हुन्छ होइन, उसँग पैसा हुँदैन, आइडिया मात्र हुन्छ। त्यो हुँदाखेरि अब यसमा नयाँ नयाँ टेक्नोलोजीहरू, एक्सटेन्सिभ टेक्नोलोजीहरू युज गर्ने होइन। अनि यो एक्सपान्सन गर्नको लागि चाहिँ तिमी पैसाको कुरा नगर, मजाले लगानी गर भन्ने जस्तो कुरा। म तपाईँलाई अब यसमा एउटा इक्जाम्पल पनि दिन्छु। एकचोटि मलाई र सुशान्त सरलाई, सुशान्त सर चिनिहाल्नुहुन्छ हाम्रो, हामी यो तपाईँहरूको सबैको एमडी सुशान्त सर र सुशान्त सरसँग चाहिँ एउटा कुरा आएको थियो पहिला, मलाई पनि त्यसमा इन्भल्भ हुनु भन्नुहुन्थ्यो। हामी त अब जागिर खाने मान्छे कहाँ हुन्छौँ, हामी बरु सपोर्ट मात्रै गरौँला, पढाइदिउँला मात्रै भनेको थियो होइन। यो भेन्चर क्यापिटलको म तपाईँलाई इक्जाम्पल दिन्छु, आजभन्दा 3 वर्ष जस्तो अगाडिको कुरा हो। अनि त्यसमा नेपालभरिको यो टेक्नोलोजीहरू नेपालमा त्यतिखेर अहिले पनि अहिले बढ्दैछ होइन, त्यो बेलासम्म त्यसरी थिएन 3 वर्ष अगाडि। यो सबै यसमा ठाउँ ठाउँमा नेपालभरि चाहिँ अब एउटा इन्भेस्टमेन्ट, यो एजुकेसन यो पढाउने खालको इन्भेस्टमेन्ट उसले गरिदिने, एकदम मोडर्न सफ्टवेयरहरू युज गर्ने, अहिले पनि सफ्टवेयरबाटै हुन्छ, जस्तो जुम प्रयोग भइरहेको छ। त्यति मात्र होइन, अब त्यसमा चाहिँ यो ठाउँ ठाउँमा यो ठुलो जस्तो एलइडी स्क्रिनहरू राखेरै होइन, नेपालभरिको मेजर मेजर ठाउँमा त्यस्तो क्लासहरू गर्ने। अब तपाईँहरूलाई यो दिने मन्थली पढाउने टिचरहरूलाई पैसा दिउँला, अनि सुशान्त सर तपाईँलाई लगानी गर्नु पर्दैन केही, तपाईँले अहिले म्यानेजमेन्ट मात्र गरिदिनु, 2 वर्ष 3 वर्षसम्म तपाईँलाई पनि म स्यालेरी दिन्छु, त्यस पछाडि केही पोर्सन प्रफिट पनि दिन्छु भनेर अफर आएको थियो सुशान्त सर र मलाई। अब मलाई त अब स्यालेरी मात्रै हो, सुशान्त सरलाई चाहिँ पछि प्रफिट हो। त्यस्तो खालको कन्सेप्ट भनेको भेन्चर क्यापिटल हो। अहिले तपाईँ सुरुमा काम गर्नु, पैसाको चिन्ता नगर्नु, भटाभटमा जति पैसा दिन्छु यो काम यसरी यसरी हुनुपर्छ, एडभान्स टेक्नोलोजी हामी युज गर्छौँ भन्ने खालको कन्सेप्ट छ भने यो सुरुवातमा एकैचोटि पैसा हुँदैन बिजनेसमा, यो नयाँ नयाँ बिजनेस गर्नेहरूसँग त्यो हुँदाखेरि त्यस्तोको लागि एकैचोटि ठुलो पैसा दिनलाई भन्छ भेन्चर क्यापिटल है, जसको चाहिँ ग्रोथ पोटेन्सियल धेरै हुन्छ। अब सुशान्त सरले त्यसरी नलिकन आफैले दुःख गर्नुभयो, अहिले कति बढाइसक्नुभयो होइन, उडानलाई कति बढाइसक्नुभयो। यसलाई भन्छ भेन्चर क्यापिटल फाइनेन्सिङ है त। प्राइभेट इक्विटी पनि बुझिहाल्यो, भेन्चर क्यापिटल पनि बुझियो, पियर टु पियर लेन्डिङ पनि बुझियो। पियर टु पियर लेन्डिङमा चाहिँ के हुन्छ, अनलाइन प्लेटफर्म जस्तो हुन्छ यो। ल है त। अब यो समग्र रूपमा भन्नुपर्दाखेरि नेपालमा यो बिस्तारै बिस्तारै आउँदैछन्। अब अर्को हुन्छ क्राउड फन्डिङ। क्राउड फन्डिङ भनेको भिड, क्राउड भनेको भिड होइन, क्राउडको नेपाली अर्थ भिड हुन्छ। भिडले गर्ने फाइनेन्सिङ, भिडले गर्ने फाइनेन्सिङमा यो पनि अनलाइन प्लेटफर्म प्रयोग गरेर के हुन्छ, यो पब्लिकबाट लार्ज नम्बर अफ इन्डिभिजुअल्सबाट जसरी आइपिओ खुल्छ नि त्यस्तै खालको हो क्या यो। अब कुनै कम्पनीलाई लोन चाहिएको छ भने अब अहिले त ब्याङ्कबाट मात्रै लोन लिने हुन्छ, क्राउड फन्डिङ भइदियो भने चाहिँ लोनै दिने पनि हुन्छ कि, इन्ट्रेस्ट रेट यति दिन्छु मलाई लोन दिनुहोस् भन्दाखेरि पब्लिकली। अब यो सबै अनलाइन प्लेटफर्म जसरी अहिले हामीले सेयर मार्केटबाट किन्छौँ नि त्यस्तै गरी यहाँ पनि क्राउड फन्डिङमा पनि तपाईँसँग पैसा छ, मानौँ 1 लाख रुपियाँ छ अब अथवा 10 लाख रुपियाँ छ, कहाँ एफडी खोलिरहेको छ अहिले 3-4% 6%मा मात्रै एफडी हुन्छ। अनि त्यो हुँदाखेरि म 12% अथवा 14% ब्याजदर दिन्छु भन्ने कुनै एउटा कम्पनी आयो, अब यो सबै रेगुलेटेड कम्पनी छ होइन, त्यस्तो आयो भने अब हामीले घरमा बसे घर बसी बसी हाम्रो ब्याङ्क एकाउन्ट डेबिट गर्ने हो, त्यो खातामा क्रेडिट गर्ने हो, तुरुन्तै पैसा जम्मा गरिदिने, हाम्रो लगानी भयो 14-15% हामीले अब ब्याजदर फिक्स्ड पाउँछौँ, त्यसलाई भन्छ क्राउड फन्डिङ है। अब त्यस्तो यो कन्सेप्टहरू बिस्तारै बिस्तारै बढ्नेवाला छ। अब यस्तोमा इन्भेस्टमेन्ट अबको 5 वर्षमा देख्न मिल्छ, अहिले तुरुन्तै देख्न मिल्दैन। तपाईँहरूले जस्तो यो अनलाइन अहिले पढिरहनु भएको हुन्छ नि, मैले पढ्न सुरु गर्दै गर्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडि अब सुरु अरू अरू अर्कै प्लेटफर्मबाट सुरु गर्दाखेरि त्यतिखेर थिएन, अब बिस्तारै बढ्दै जान्छ, अबको 5 वर्षमा यहाँ पुग्छ भन्दाखेरि कतिले पत्याउँदैन थिए, आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिको मात्रै कुरा हो, ए कहाँ हुन्छ अनलाइन क्लासहरू केही चल्दैन भन्थे। अहिले हेर्नु होइन, फिजिकल क्लासभन्दा अनलाइन क्लासै कति धेरै राम्रो भइरहेछ होइन। अब योभन्दा अझै सिस्टम, तर अझै पनि यो पावर पोइन्टमा देखाउने भन्दा पनि यो खालको लेखेको, अब हामीले त्यही क्लासकै तपाईँ हामीले स्कुलमा पढ्दा व्हाइट बोर्ड युज गर्थ्यौँ, अहिले पनि यही व्हाइट बोर्डै युज गरेका छौँ होइन, त्यो चाहिँ चेन्ज हुन सकेको छैन। डेमोन्स्ट्रेसन मेकानिजम चाहिँ यही छ, सयौँ वर्षदेखि यही छ। अब बिस्तारै बिस्तारै त्यो पनि चेन्ज हुनेवाला छ, त्यसलाई त अझै बरु 10 वर्ष लाग्ला। यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले कुनै टेक्नोलोजी प्रयोग गर्दै गर्दाखेरि दिमागमा मैले भन्न खोजेको कुरालाई उसले भिडियो बनाइदिएला, उसले अडियो बनाइदिएला होइन, अडियो भन्दा नि भिडियो बनाइदिएला, इमेज बनाइदिन्छ, त्यो हुँदा दिमागमा एकैचोटि बस्छ। त्यो बेग्ला बेग्लै कन्सेप्ट बिस्तारै आउँछ, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा बिस्तारै आउँछ, त्यसलाई टाइम लाग्ला। यही खालको चाहिँ अहिले इन्टरनेसनली चलेको अहिलेको वर्ल्ड वाइड प्लेटफर्म हो है, वर्ल्ड वाइड कन्सेप्ट हो। अब हामी नेप्लिज ब्याङ्किङ डेभलपमेन्टमा जाउँ। यो तपाईँ इङ्ग्लिस मिडियमकोहरूले किताब लिनुभएको छ भने चाहिँ किताब लिनु है क्लियरली। मैले तपाईँहरूलाई यो अन्य कुनै मेरो किताब बेचाउन भनेको होइन, तपाईँले त्यतिको किताब पाउनुहुन्न, लिइहाल्नु होला, चाँडै स्टक आउट भइदिन सक्छ पछि, यो किताब लिइहाल्नु होला। अनि त्यस पछाडि रेगुलर प्र्याक्टिस गर्नु होला है। एकैछिन ल, म 2 मिनट।
एकैछिन ल, म एकछिन एक मिनट ब्रेक लिएँ। ल कन्टिन्यू गरौँ फेरि। 81, 82, 82, 83 त आएकै छैन नि, अघि मैले देखाएकै चित्र हो कि, त्यसमा तपाईँ हेर्नु न अलिकति। 1078 पेजको छ, लास्ट पेजमा 1078 छ, त्यही हो। ल अब कन्टिन्यू गरौँ यसलाई है। अब नेपालको ब्याङ्किङ डेभलपमेन्टमा चाहिँ हामीले हेर्दै गर्दाखेरि दुईवटा भागमा हामीले बाँड्न सक्छौँ। एउटा भागमा हाम्रो एन्सियन्ट डेभलपमेन्ट र अर्को चाहिँ हाम्रो मोडर्न डेभलपमेन्ट। एन्सियन्ट डेभलपमेन्टमा तपाईँहरूलाई यो फाइल पनि पछि सेयर गरिदिन्छु। यो 18 पेजको छ मैले बनाएको यो फाइल होइन, यो 18 पेज कम्प्लिट हुने बित्तिकै म तपाईँलाई दिइहाल्छु है, त्यही भएर चिन्ता नगर्नु। भोलि अथवा पर्सिसम्म यो फाइल पाइहाल्नुहुन्छ। एन्सियन्ट डेभलपमेन्टको कुरा गरिराख्दाखेरि यो बिचमा चाहिँ यो भनेको एकदम प्रिमिटिभ डेभलपमेन्टको कुरा हामीले भन्न सक्छौँ। एन्सियन्ट डेभलपमेन्टमा के भयो भने एन्सियन्ट डेभलपमेन्टमा चाहिँ हाम्रो यो विशेष गरी यसमा यो सबभन्दा सुरुवातमा यो मनी लेन्डर्सहरू, जसलाई साहु महाजन पनि भन्छौँ हामी, मनी लेन्डर्सहरूबाट यो लेन्डिङ हुने काम हुन्थ्यो सुरुवातमा। त्यस्तै गरी अब यसमा कमोडिटी एक्सचेन्ज हुन्थ्यो, जसलाई हामी बार्टर सिस्टम पनि भन्छौँ, कमोडिटी एक्सचेन्ज हुन्थ्यो। त्यस्तै गरी अब किङ्स इस्युड कोइन्स, राजाहरूले चाहिँ मुद्रा निकाल्थे, कोइन्सहरू निकाल्थे। अब इक्जाम्पलको लागि मानदेवले मानाङ्क भन्ने निकाले, गुणकामदेवले गुणाङ्क भन्ने निकाले है। अनि वैष्णव भन्ने पनि निस्क्यो, पशुपति भन्ने निस्क्यो। यस्ता खालका विभिन्न खालका यो कोइन्सहरू चाहिँ राजाहरूले निकाल्न थाले। त्यस्तै गरी अब यसमा administrative reforms, administrative and financial रिफर्म्सहरू पनि राजाहरूले गर्ने बाई किङ्स। अब त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट रेट सिस्टम, अहिले त्योभन्दा अगाडि यो नै लेखौँ, सिरियल नै लेखिदिउँ। त्यस्तै गरी अब यसमा चाहिँ विभिन्न कोइन्सहरू इस्यु भइराख्दाखेरि कस्तो कस्तो खालको हुने भने कप्परको होइन, त्यस्तै गरी गोल्डको, सिल्भरको, लेदरको, त्यस्तो खालका कोइन्सहरू पनि इस्यु हुन थाले। जस्तो इक्जाम्पलको लागि कप्परको कोइन निकालेको राजा भनेका को हुन् भन्दाखेरि रत्नमल्लले निकालेका हुन् है। अनि गोल्ड कोइन निकाल्ने राजा को हुन् भन्दाखेरि गोल्ड कोइन निकाल्ने चाहिँ गोल्डको कोइन कसले निकालेको भन्नु त? सुनको सदाशिव मल्ल हो नि है। त्यस्तै गरी अब सिल्भर कोइन निकाल्ने महेन्द्र मल्ल। त्यस्तै गरी अब लेदरको कोइन निकाल्ने सिद्धि नरसिंह मल्ल, लेदरको कोइन निकाल्ने चाहिँ सिद्धि नरसिंह मल्ल। यस्तो खालका विभिन्न राजाहरूले यो निकालेका थिए है त। अब त्यस्तै गरी अब यसमा कोइन्सहरू निकाल्ने भइराख्दाखेरि अब यसमा यो पछि चाहिँ अब इन्ट्रेस्ट रेट सिस्टम पनि आयो बाई किङ रामशाह। यो केसमा चाहिँ हाम्रो फर क्यासमा 10% इन्ट्रेस्ट, अनि यदि गुड्समा छ भने चाहिँ 20% इन्ट्रेस्ट भन्ने थियो है। 20% इन्ट्रेस्ट र 10%। जस्तो कसैले 1 क्विन्टल धान दिन्छ भने लोनमा भने अब 1 क्विन्टल भनेको 100 केजी भयो होइन, 20 केजी चाहिँ धान के हुनु पर्यो, ब्याज हुने भयो। त्यही ठाउँमा कसैले 100 रुपियाँ दिएको छ भने 10 रुपियाँ चाहिँ ब्याज हुने भयो, वार्षिक ब्याज एनुअल इन्ट्रेस्ट चाहिँ त्यो हुने, त्यो व्यवस्था उनले गरेका थिए।
अनि यसमा maximum interest, total maximum interest कति हुन पाउने भन्दाखेरि टोटल म्याक्सिमम इन्ट्रेस्ट चाहिँ 100% in cash and 200% in goods। यो भनेको चाहिँ कस्तो भने मानौ कसैले लोन लिएको छ, राम शाहको पालामा एउटा युनिक सिस्टम हेर्नु, गरिब दुखीहरू धेरै हुन्थे अनि साहुहरूले धेरै दुःख दिने होइन, जमिनदारहरूले धेरै दुःख दिने। पछिल्लो टाइममा चाहिँ त्यो सिस्टम हरायो। तर राम शाहको पालामा एउटा एकदमै राम्रो सिस्टम के थियो भन्दाखेरि जस्तो मानौ कसैले 10 वर्षको लागि उसले लोन लियो, 100 रुपियाँ लिएको छ भने हरेक वर्ष 10-10 रुपियाँ ब्याज लाग्यो होइन, 100 10 दशांश 100 भयो नि त, 100 रुपियाँ ब्याज उसले तिरिसक्यो, अब फेरि उसलाई ब्याज लाग्दैन कि त्यसपछि 100 रुपियाँ नै भयो, त्यसपछि यो प्रिन्सिपल चाहिँ तिर्नुपर्ने भयो, सामान तिर्नु पर्दैन। त्यसपछि maximum interest, total maximum interest चाहिँ 100% मात्र हुने। अब कसैले अब मानव धान लिएको छ होइन, कसैले धान लिएको छ भने धानको चाहिँ टोटलमा जति हुन्छ, अब 100 किलो धान लिएको छ भने हरेक वर्ष 20-20 किलो धान चाहिँ उसले अब तिर्दै गएको छ भने 10 वर्षमा कति तिर्यो त 200 किलो तिर्यो, अब त्यहाँभन्दा बढी तिर्नु पर्दैन उसले ब्याज। हो त्यो खालको थियो टोटल म्याक्सिमम इन्ट्रेस्ट चाहिँ। यसलाई सिस्टममा बनाउन, सेन्टेन्समा बनाउन सकिहाल्नुहुन्छ नि। अनि तपाईँले यो किताबहरूमा पनि जस्तो हरेक लगभग प्रायः सबै च्याप्टर पछि लोकसेवा क्वेसन्स भनेर दिएको पनि छ होइन, त्यहाँबाट हेर्नु अनि त्यो हेरेर लेख्ने प्र्याक्टिस गर्नु। यो एक्जाम टाइममा लेख्न सकिन्छ कि सकिँदैन होइन। अब जस्तो 2.5 घन्टाको एक्जाम हुनेवाला छ, विद्यार्थी हुनुहुन्छ भने 15 मिनटमा भ्याउनु पऱ्यो, 3 घन्टाको एक्जाम हुनेछ भने 17 मिनटमा भ्याउनु पऱ्यो होइन। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3 घन्टाको टाइम छ, 17 मिनट हामीले टाइम पाउँछौँ, 17 मिनटमा भ्याउने गरी है। हो त्यो हिसाबले सेन्टेन्स बनाउनु पर्छ एक्जाममा चाहिँ। ल अब यो खालको चाहिँ सिस्टमहरू नि यो चल्दै गएको थियो। पछि चाहिँ अब त्यसपछि पछिको टाइममा हेर्दै गर्दाखेरि मेजर नेपालमा भएको भन्ने 1933मा, अब सिधै मेजर मेजर घटनाहरू मात्रै लेख्दा हुन्छ। 1933 बिएसमा तेजारथ अड्डा इस्टाब्लिस भएको थियो, वाज इस्टाब्लिस। यसले के दिन्थ्यो भन्दाखेरि यसले चाहिँ गभर्मेन्ट इम्प्लोइहरूलाई लोन दिन्थ्यो। यसको ब्याजदर चाहिँ 5% थियो है त्यतिखेर। यो जिकेमा काम लाग्न सक्छ। यो 5% इन्ट्रेस्ट रेट थियो। यो अरू रिटर्न पेपरमा लेख्नु पर्दैन होइन, नत्र अब यसमा मल्टिपल चोइस क्वेसनमा चाहिँ 5% ब्याजदर थियो यसले दिने, यसले लिने भनौँ न। 1989मा चाहिँ अब टक्सार अड्डा इस्टाब्लिस भएको थियो, जसले चाहिँ कोइन्सहरू बनाउने काम गर्थ्यो, मिन्टिङ कोइन्स। जस्तो तपाईँको सिक्का हुन्छ नि जुन, त्यसलाई इङ्ग्लिसमा मिन्टिङ भन्छ, नेपालीमा मुद्रण भन्छ, इङ्ग्लिसमा मिन्टिङ भन्छ है। यसरी नै हेर्दाखेरि प्रिमिटिभ ब्याङ्किङ अथवा एन्सेन्ट डेभलपमेन्टमा हामीले यति कुरालाई लेख्न सक्छौँ, मेजर मेजर कुरा। हाम्रो एन्सेन्ट डेभलपमेन्ट यही हो है। अब हामी मोडर्न डेभलपमेन्टमा जाउँ। Modern development in Nepal. Modern डेभलपमेन्टमा चाहिँ हामीले यसलाई हामीले तिनवटा भागमा बाँड्दाखेरि हुन्छ है। यसलाई हामीले तिनवटा भागमा बाँड्दा हुन्छ मोडर्न ब्याङ्किङलाई। यसमा चाहिँ हामीले एउटा before financial, before economic liberalization अनि बिफोर फाइनेन्सियल सेक्टर रिफर्म, अनि यो चाहिँ आफ्टर फाइनेन्सियल सेक्टर रिफर्म। अब यो भनेको हाम्रो 1994देखि 2040 बिएससम्मको हो। 2041 बिएसदेखि 2057 बिएससम्मको गर्न सक्छौँ। यसलाई आफ्टर 2057 त यसलाई फेज वान भन्न पनि सक्छौँ। यसलाई फेजेस, यो तिनवटा फेजेसमा हामीले हेर्न सक्छौँ।
यसरी पनि लेख्न सकिन्छ एक्जाममा मोडर्न डेभलपमेन्ट कहिलेकाहीँ आयो भने। जस्तै यहाँ हामीले हेर्दै गर्दाखेरि 1994मा चाहिँ establishment of Nepal Bank, establishment of Nepal Bank, Nepal Bank Limited as the first bank. नेपालमा चाहिँ पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेड इस्टाब्लिस भएको थियो 1994मा। एकछिन रोक्नु न अविनाशजी, अहिले बेला भएकै छैन, हामी पढ्दैछौँ त, त्यस पछाडि सोध्नु होला नि है। अहिले हामी भर्खर त पढ्दैछौँ, तपाईँले पछाडिको कुरा अहिले नसोध्नु न, आउँछ बिस्तारै त्यसको पालो। 1994मा चाहिँ नेपाल ब्याङ्कको इस्टाब्लिस भएको थियो। त्यस पछाडि 2002मा हामीले हेर्दै गर्दाखेरि अब issue of notes rupees 1, 5, 10 and 100, चारवटा नोट चाहिँ बाई सदर मुलुकी खाना। अहिले चाहिँ अब यो यसरी नै लेख्दाखेरि हुन्छ है, यो चाहिँ अब एक्जामकै प्याटर्नकै रूपमा यसरी लेख्न पाइन्छ मजाले। सदर मुलुकी खाना भन्ने एउटा अर्गनाइजेसन थियो, त्यसले चाहिँ ब्याङ्क नोट्सहरू निकालेको थियो। सेन्ट्रल ब्याङ्क इस्टाब्लिस भएकै थिएन। डाइरेक्ट मेजर मेजर घटना मात्र लेख्दाखेरि हुन्छ, किताबहरूमा अलिकति बढी हुनसक्छ, तर अब एक्जाममा हामीले भ्याउने हिसाबले हेर्नु पर्यो। एनआरबी लेख्न मजाले मिल्छ, एनबिएल भनेको नेपाल ब्याङ्क लिमिटेड हो है, एज the central bank. यसरी लेख्दाखेरि भइहाल्छ, यसरी चार्ट बनाउन मिल्छ मजाले एक्जाममा है। 2013मा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस भएको हो। 2016मा चाहिँ NIDC Nepal Industrial Development Corporation भन्ने एउटा अर्गनाइजेसन थियो पहिला। अब हुन त यो पछि 2075मा गएर मर्जर भयो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग, तर अब लेख्न चाहिँ सक्छौँ यसमा NIDC established and NRB issued. अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क नोट पहिलोचोटि निकाल्यो। जुन सदर मुलुकी खानाले चारवटा नोट निकालेको थियो 2002मा, त्यही नोट्सहरू पछि राष्ट्र ब्याङ्कले निकाल्यो। त्यतिखेर पहिलो गभर्नर थिए हिमालय शमशेर जबरा। हिमालय शमशेर जबराले चाहिँ साइन गरेका थिए 2016मा है, 2016को त्यो भयो। त्यस पछाडि अर्को डाइरेक्टली हामीले 2020मा पनि लेख्न सक्छौँ, cooperative bank was established, cooperative bank establish मात्र लेखे पनि हुन्छ। आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क इस्टाब्लिस्ड, राष्ट्रिय वाणिज्य ब्याङ्क इस्टाब्लिस्ड भएको हो। 2024मा ADBN established, Agriculture Development Bank Nepal हो यो, अहिले एडिबिएल भनिन्छ, पहिला चाहिँ एडिबिएन भनिन्थ्यो है। त्यस पछाडि डाइरेक्टली 2031मा आउँदै गर्दाखेरि कमर्सियल ब्याङ्क एक्ट इनएक्टेड लेख्दा भइहाल्छ है, यो लागू भएको भन्ने हो 2031मा है। अब त्यस पछाडि 2037मा हिज मेजेस्टिज गभर्मेन्ट, एचएमजी भन्थ्यो त्यतिखेर, his majesty's government passed economic liberalisation policy. अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँसम्म हामीले हेर्ने हो भने गभर्मेन्टले मात्र ब्याङ्कहरू इस्टाब्लिस गरेको देखिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क गभर्मेन्टकै इनिसिएसनमा इस्टाब्लिस भएको, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क पनि गभर्मेन्टकै इनिसिएसनमा इस्टाब्लिस भएको, नेपाल ब्याङ्क पनि गभर्मेन्टकै इनिसिएसनमा इस्टाब्लिस भएको, एनआइडिसी पनि गभर्मेन्टकै इनिसिएसनमा इस्टाब्लिस भएको, एनआरबी अभियसली गभर्मेन्टकै इनिसिएसन हुने भइहाल्यो, गभर्मेन्ट ब्याङ्क भएकोले गर्दाखेरि सरकारको ब्याङ्क हो, त्यो हुँदाखेरि यो पनि त्यसरी हेर्दाखेरि यसमा पब्लिक इन्भल्भमेन्ट थिएन, भनौँ न प्राइभेट सेक्टरको इन्भल्भमेन्ट थिएन है। 2037 पछि चाहिँ पास जब भयो 40देखि यो एक्टिभ भयो यो कुरा चाहिँ, त्यही भएकोले गर्दाखेरि अब हामी 41देखि मात्र अब हामी सेकेन्ड फेजमा गयौँ है, यसैकोमा सिद्धियो यो। अब हामी सेकेन्ड फेजमा छौँ, फेज सेकेन्ड। सेकेन्ड फेजमा हामीले हेर्दै गर्दा यो चाहिँ हाम्रो कहिलेदेखि भनेका थियौँ, 2041देखि 2057सम्म। यसमा चाहिँ हामीले directly 2041, 2042 and 2043 directly पनि यसरी पनि लेख्न सक्छौँ।
जस्तो Establishment foreign joint venture banks। अब चाहिँ यो प्राइभेट सेक्टरलाई ल्याइसकेपछि प्राइभेट सेक्टरले चाहिँ फरेनबाट पनि इन्भेस्टमेन्ट ल्याउन पाउने भनेर गरियो है। नेमली अब रेस्पेक्टिभली लेख्दाखेरि भइहाल्छ, त्यो हुँदाखेरि हामीले त्यसरी गरियो। यसमा नेमली नलेखे पनि हुन्छ, नत्र यो टाइम बचाउनको लागि यसरी लेख्न पाइन्छ मजाले है। Nepal Arab Bank, Nepal Indo Suez Bank and Nepal Grindlays Bank. यो इस्टाब्लिस भएको थियो 2041, 2042 र 2043मा है। ब्याङ्कहरूकोमा हेर्दै ब्याङ्किङ डेभलपमेन्टमा हामीले त्यो कुरा भन्न सक्छौँ। 2042मा चाहिँ अर्को एनआरबीले के दियो भन्दाखेरि NRB licensed dollar and pound transaction। राष्ट्र ब्याङ्कले चाहिँ डलर र पाउन्डको लागि ट्रान्जेक्सन गर्न मिल्छ भनेर टु कमर्सियल ब्याङ्क्स, कमर्सियल ब्याङ्कहरूलाई दिएको थियो 2042मा। अनि त्यस्तै गरी अब 2042मै अर्को कुरा के पनि भयो भन्दाखेरि 2042मै फाइनेन्स कम्पनी एक्ट पनि, फाइनेन्स कम्पनीज एक्टहरू पनि इनेक्ट भएको हो है 2042मा। अब त्यस पछाडि 2049मा इस्टर्न रिजनल डेभलपमेन्ट ब्याङ्क, अब यो चाहिँ पहिलो डेभलपमेन्ट ब्याङ्कको रूपमा, डेभलपमेन्ट ब्याङ्कको एक्ट चाहिँ पछि आयो तर ब्याङ्क चाहिँ पहिले इस्टाब्लिस भएको थियो। And Nepal Housing Finance Company, यो चाहिँ पहिलो फाइनेन्स कम्पनी हो। अब एउटा 2047मा पनि माइक्रो फाइनेन्सको एउटा कन्सेप्ट आएको छ, तर त्यो लेख्नु पर्दैन यसमा है। यिनीहरू नै अलरेडी धेरै छन्। निर्धन भन्ने नामले एउटा जिकेमा बढी काम लाग्न सक्छ। निर्धन भनेर पहिलो माइक्रो फाइनेन्सको रूपमा 2047मा इस्टाब्लिस भएको थियो। पछि निर्धन यो चाहिँ एउटा सहकारी जस्तै सहकारीको मोडलमा, कोअपरेटिभ मोडलमा इस्टाब्लिस भएको, पछि यसैले माइक्रो फाइनेन्सकै स्वरूप लियो, 2049मा गएर लियो यसले पनि। अनि त्यो हुँदाखेरि सँगसँगै त फाइनेन्स कम्पनीहरू पनि इस्टाब्लिस भए, तर त्यो हामीले लेख्नु पर्दैन है। त्यही अब निर्धन भन्ने नाम मात्रै थियो त्यसमा, पछि चाहिँ निर्धन उत्थान लघुवित्त भएपछि सुरुमा चाहिँ निर्धन भन्ने नामको सहकारी जस्तो थियो यो है। 2047मा यसको कन्सेप्ट आएको हो नेपालमा। 52मा चाहिँ के भयो भन्दाखेरि 52मा डेभलपमेन्ट ब्याङ्क एक्ट यो इनेक्टेड भयो। अब 2057मा फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम गभर्मेन्टले ल्यायो। यो लिएर आयो। यहाँभित्र के के गर्यो भन्दाखेरि यो take over of management of NBL and RBB by NRB and handed to foreign management. Foreign म्यानेजमेन्टलाई hand गर्यो यसले। यो नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क एकदमै त्यतिखेर डुब्ने अवस्थामा थिए, त्यो हुँदाखेरि फरेन म्यानेजमेन्टलाई चाहिँ ह्यान्डओभर गर्यो। त्यस्तै गरी अब यसमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको इन्टरनल रिस्ट्रक्चरिङ भयो। इन्टरनल्ली चाहिँ एडिबिएन भयो, एडिबिएनको त्यो भयो। त्यस्तै गरी अब यसमा Reforms in central bank NRB, एनआरबीमा पनि व्यापक रूपमा चेन्ज भयो है। रिफर्म्स इन एनआरबी, यसमा चाहिँ कर्पोरेट रिस्ट्रक्चरिङ जस्तो गरेको यसले। यो भयो हाम्रो 2057मा है। यो सँगै हाम्रो सेकेन्ड फेज पनि कम्प्लिट हुन्छ यसमा। राष्ट्र ब्याङ्कको चाहिँ अब एन्ड स्ट्रेन्थेनिङ सेन्ट्रल ब्याङ्क पनि बिस्तारै अब यसलाई पनि स्ट्रङ बनाउने, सेन्ट्रल ब्याङ्कले एकदमै काम राम्रोसँग गर्न सकेको छैन भन्ने हिसाबले यो बनाइयो। अनि नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क पनि डुब्ने अवस्थामा थिए। त्यो हुँदाखेरि नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको म्यानेजमेन्ट पनि फरेन म्यानेजमेन्ट टिमलाई दिएर 10 वर्षसम्म चलाउने गरी दिइएको थियो नेपाल ब्याङ्कको। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि त्यसरी नै फरेन म्यानेजमेन्ट टिम राखेर गरिएको थियो। अनि यो दुइटै ब्याङ्कलाई स्ट्रेन्थेन गरियो। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ फरेन गभर्मेन्टको, फरेन जस्तै वर्ल्ड ब्याङ्कहरूको प्रोजेक्टहरू मात्र लिन्थ्यो यसले। अनि त्यो हुँदाखेरि यसमा चाहिँ कमर्सियल ब्याङ्किङ जस्तो पनि डिटेलमा भइसकेका थिएन। त्यो भएर यसलाई इन्टरनल रिस्ट्रक्चरिङ मात्र गरियो। पछिको टाइममा चाहिँ यो कमर्सियल ब्याङ्कको रूपमा एकदम काम गर्न सुरु गरेको हो। त्यो हामी आइहाल्छ अहिले, हामी ल्याइहाल्छौँ अहिले है त। अब यो थर्ड फेजमा जाउँ। अब थर्ड फेज भनेको 2058देखि प्रेजेन्ट अहिलेसम्म यो भइराख्दाखेरि 2058मा अब सबभन्दा सुरुमा NRB act, NRB developed as, हजुर एकैछिन ल, इन्डिपेन्डेन्ट सुपरभाइजरी बडी, एनआरबीलाई चाहिँ इन्डिपेन्डेन्ट सुपरभाइजरी बडीको रूपमा ल्याइएको थियो यसमा। एकैछिन ल, एकैछिन सरी, म एकछिन एक दुई मिनट मैले ब्रेक लिनु परेको थियो ल। अब 2058मा चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ इन्डिपेन्डेन्ट सुपरभाइजरी बडीको रूपमा आयो। अनि त्यस पछाडि अब यसमा चाहिँ NRB act 2058 पनि भयो यसमा है। NRB act 2058 बन्यो यसमा। त्यस्तै गरी अब 2059मा हामीले हेर्दै गर्दाखेरि NRB issued monetary policy, Nepal राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी पनि इस्यु गर्यो। यसलाई सकिदिइहालौँ है त। नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी इस्यु गर्यो। यहाँ हेर्नुभयो भने म एउटा कुरा इन्ट्रेस्टिङ कुरा भन्छु। जस्तो यहाँ हामीले यहाँ हेरेका छौँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058। सबभन्दा सुरुमा जब नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस भयो नि, यो इस्टाब्लिस भइराख्दाखेरि यो यहाँ नलेखे पनि हुन्थ्यो, त्यही भएर मैले लेखिनँ। NRB act 2012 अन्तर्गतमा एनआरबीको इस्टाब्लिस भएको हो। पछि चाहिँ यो एक्टलाई चेन्ज गरियो। यो एक्टमा चाहिँ के थियो भन्दाखेरि यो एक्टमा सेन्ट्रल ब्याङ्कको रूपमा काम गर्ने भन्ने चाहिँ थियो, तर अब यसमा नेपाल राष्ट्र ब्याङ्कलाई एकदमै स्ट्रङ चाहिँ बनाइएको थिएन। इन्डिपेन्डेन्ट यो corporate body with perpetual succession भन्ने वर्ड छ एउटा, independent corporate body with perpetual succession, त्यो कुरा थिएन यसमा। अब यो NRB act 2058ले चाहिँ त्यो कुरा लिएर आयो है। एउटा यो कुरा भयो यसमा मेजर। अब सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी निकाल्न थालेको 2059मा हो।
2060मा चाहिँ अब अल एक्ट्स एन्ड रेगुलेसन, जति पनि एक्टहरू छन्, जति पनि रेगुलेसन छन् related to BFIs were repealed, सबै झिकियो, and Banks and Financial Institution Ordinance भन्ने पास गरियो। अर्डिनेन्स वाज इनेक्टेड। अहिले यही छ, करेन्टली बाफिया भन्ने छ अहिले है। 2060मा चाहिँ यो भएको। अब यहाँ एउटा कुरा, अर्को रोचक कुरा छ 2060मा आएको कुरामा। यहाँ हामीले हेर्ने हो भने जस्तो ब्याङ्कहरूसँग रिलेटेड जति पनि एक्टहरू छन्, यहाँ हेरौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क इस्टाब्लिस भइराख्दाखेरि आरबिबी एक्ट 2021 अन्तर्गत इस्टाब्लिस भएको। त्योभन्दा अगाडि एनआइडिसी इस्टाब्लिस हुँदा एनआइडिसी एक्ट 2016 अन्तर्गत थियो यो एनआइडिसी, त्यो मैले त्यहाँ लेखिनँ त्यहाँ। एडिबिएन एक्ट 2024 अन्तर्गत एडिबिएनको इस्टाब्लिस भएको, कृषि विकास ब्याङ्कको चाहिँ 2024मा इस्टाब्लिस भएको। त्यस पछाडि कमर्सियल ब्याङ्क एक्ट छुट्टै छ। अब त्यस पछाडि फाइनेन्स कम्पनी एक्ट छुट्टै छ है, डेभलपमेन्ट ब्याङ्क एक्ट छुट्टै छ। बेग्ला बेग्लै ब्याङ्कका बेग्ला बेग्लै एक्टहरू छन्। अब डेभलपमेन्ट ब्याङ्क सम्बन्धी एक्ट छुट्टै छ। यो सरकारी ब्याङ्कहरूको त आफ्ना आफ्नै एक्ट भयो, प्राइभेट ब्याङ्कहरूको लागि कमर्सियल ब्याङ्क एक्ट भयो होइन, फाइनेन्स कम्पनीहरूको लागि फाइनेन्स कम्पनी एक्ट भयो। यस्तो खालको बेग्ला बेग्लै कम्पनी यो एक्टहरू भइराख्दा सेन्ट्रल ब्याङ्कलाई धेरै गाह्रो भयो, सुपरभिजन गर्नलाई धेरै गाह्रो भयो। त्यही भएर त्यतिखेर अर्डिनेन्स भन्ने चाहिँ किन आयो भने त्यतिखेर ज्ञानेन्द्र राजा थिए, शेरबहादुर देउवालाई तिमी असक्षम प्रधानमन्त्री भनेर निकालेका थिए। तर पछि फेरि गणतन्त्र आइसकेपछि देउवा फेरि सक्षम भए होइन, पहिला असक्षम प्रधानमन्त्री पछि सक्षम भए, त्यो छुट्टै कुरा भयो। अब ज्ञानेन्द्रको पुरै अब टोटल्ली आफ्नो सत्ता थियो। त्यो हुँदाखेरि त्यो बेलामा संसद थिएन। संसद नभइसकेपछि संसद बाहिर कुनै पनि अब गभर्मेन्टले भनौँ न, त्यतिखेर सरकार नै राजा थिए, मन्त्री परिषद थियो छुट्टै, सरकारकै मन्त्री परिषद थियो, प्रधानमन्त्री र राजा एकैजना थिए, प्रधानमन्त्री नभनिए तापनि प्रधानमन्त्री नै जस्ता थिए ज्ञानेन्द्र। त्यो हुँदाखेरि सरकारले बाहिर निकाल्यो भने त्यसलाई भन्छ अर्डिनेन्स, नेपालीमा भन्छ अध्यादेश भन्छ नेपालीमा है, नेपालीमा अध्यादेश भन्छ। अहिलेको करेन्ट कन्स्टिट्युसनले अध्यादेशको टाइम राखेको छ 6 महिना, 6 महिनासम्म अध्यादेश जारी गर्न सकिन्छ यो पार्लियामेन्ट बन्द गरेर। तर त्यसपछि पार्लियामेन्टको कुनै सदन जो जस्तो कुनै टाइम हुन्छ, जस्तो हिउँदे अधिवेशन भन्छ होइन, त्यस्तै गरी गर्मीको अधिवेशन भयो, जाडो महिनाको अधिवेशन भयो होइन, यो वर्षमा 2टादेखि 3टासम्मको यो अधिवेशनहरू हुन्छ, त्यो टाइम पिरियड हुन्छ सदन चल्ने, त्यो भनेको पार्लियामेन्ट चल्ने। त्यो टाइम सक्ने बित्तिकै तुरुन्तै गभर्मेन्टले एउटा अर्डिनेन्स पास गरिदियो भने पार्लियामेन्टमा नलागिकन त्यसको टाइम 6 महिना हुन्छ। पहिला त राजाको पालामा धेरै थियो, किन भन्दा पुरानो कन्स्टिट्युसन अनुसार थियो, कन्स्टिट्युसन अफ नेपाल 2047 अनुसार थियो है। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अर्डिनेन्स भनेर पास भयो। पछि बाफिया भयो 2063मा, अहिले करेन्टली बाफिया 2073 छ। बिचको 2063 नलेखे पनि हुन्छ, लेख्नु भए पनि हुन्छ यसमा होइन। 2063 BAFIA 2063 and currently BAFIA 2073 यो छ है त। अनि अब त्यस पछाडि अब अर्को चाहिँ 2061मा फर्स्ट मर्जर, ब्याङ्कहरूको फर्स्ट मर्जर भयो। यो यसमा पहिलो मर्जर हुँदै गर्दाखेरि लक्ष्मी ब्याङ्क र हाइसेप फाइनेन्सको बिचमा पहिलो मर्जर भएको हो। Laxmi Bank and Hycep Finance नेपालको पहिलो मर्जर नै यसमा भएको हो। मैले सकिहालेँ अब 61मा त्यो भएको हो। अब त्यस पछाडि 61 पछिको टाइममा हामीले हेर्दै गर्दाखेरि 68मा चाहिँ merger and acquisition bylaws, merger चाहिँ एक्ट चाहिँ पछि आयो, मर्जर एन्ड एक्विजिसन बाइलज 68मा। अनि त्यस पछाडि 2073मा अब सरकारले चाहिँ financial sector development strategy implemented by government, यो चाहिँ विशेष गरी केसँग रिलेटेड भन्दाखेरि फाइनेन्सियल स्टेबिलिटीसँग रिलेटेड छ यो, अनि त्यस्तै गरी इन्भेस्टमेन्टसँग रिलेटेड छ, अनि त्यस्तै गरी हाम्रो यो कर्पोरेट गभर्नेन्ससँग रिलेटेड छ, फाइनेन्सियल गभर्नेन्स भनौँ न, फाइनेन्सियल गभर्नेन्ससँग रिलेटेड छ मेन कुरा चाहिँ यसको, अनि फाइनेन्सियल एक्सेस एन्ड इन्क्लुजनसँग रिलेटेड छ। यो चारवटा मेजर कुरामा यसलाई राखिएको छ। यो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी चाहिँ यसमा भएको छ। यो लामो छ, यो अहिले मैले पढाएको कुरा लामो छ, म भोलिको क्लासमा कसरी छुट्याउने त्यो कुरा पनि भन्छु। 2073मा त्यो भयो। 2075देखि हाम्रो अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क इस्टाब्लिस भयो। ल अब ठिकै छ। बाइलजको अर्थ के भन्दाखेरि कुनै पनि एक्टको एकैछिन ल, बाइलजको कुरा गर्दै गर्नु पर्दाखेरि यसमा चाहिँ हाम्रो म्युट गरिदिन्छु, त्यही ठिक हुन्छ। बाइलजको कुरा भनेको चाहिँ जस्तो कुनै पनि अब एउटा एक्टबाट एउटा कुनै रेगुलेसनहरूलाई अलिकति डेभलप गरेर डेभलप गर्ने हो त्यसलाई भने कुनै पनि पोलिसीको अन्तर्गतमा त्यसलाई भनिन्छ बाइलज। एक्जाम्पलको लागि जस्तो मानौ एउटा ब्याङ्कको चाहिँ एचआर पोलिसी हुन्छ, कर्मचारीहरू म यस्तो यस्तो राम्रो खालको कर्मचारी राख्छु भन्ने हुन्छ। त्यसैको लागि कर्मचारीलाई राख्दै गर्दाखेरि कर्मचारीले के के काम गर्ने, कसरी कसरी आचरण सम्बन्धी व्यवस्था के गर्ने भन्ने कुनै एउटा एकदमै स्पेसिफिक कामको लागि मात्रै हुने चिजलाई भन्छ बाइलज। त्यसको लागि हुने रेगुलेसनलाई भन्छ बाइलज। बाइलज भनेको एकदम सानो कुरा भयो त्यसमा है। यो बाइलजको अर्थ विनियमावली भन्छ नेपालीमा। विनियमावली एउटा नियमावली हुन्छ, अर्को विनियमावली हुन्छ, रेगुलेसन हुन्छ एउटा, अर्को चाहिँ यो बाइलज हुन्छ। रेगुलेसन चाहिँ अब अलिकति डिटेलमा जस्तो भयो, अझै लार्ज भयो भनौँ न। बाइलज चाहिँ कुनै एउटा स्पेसिफिक कामको लागि निकालिने एउटा एक्टको स्वरूप नै हो है, एक्टको स्ट्रक्चर हो। ल अब यसलाई नि कन्क्लुड गर्न सक्छौँ हामीले। कन्क्लुड गर्दै जाँदाखेरि अब हामीले कन्क्लुजन दिन सकिहाल्छौँ। हामीले कन्क्लुजनमा हेर्दै गर्ने भने अब अहिलेको के छ ब्याङ्किङ सिस्टम, हामीले प्रिमिटिभबाट अहिलेको लागि ट्रेडिसनलमा यसलाई मिलाएर लेख्न सकिहाल्नुहुन्छ तपाईँहरूले। प्रिमिटिभबाट हामीले मोडर्नमा आउँदै गर्दाखेरि बिचमा ट्रेडिसनल पनि थियो, मोडर्न, करेन्ट एन्ड इमर्जिङ कन्सेप्टमा आउँदै गर्दाखेरि हामीले सुरुमा यो ब्रिक ब्याङ्किङबाट क्लिक ब्याङ्किङमा हामी पुग्यौँ। फेरि अहिले हामी ब्रिकलेस ब्याङ्किङतिर जाँदैछौँ। ब्रिकलेस भनेको चाहिँ कस्तो भने यो जस्तो भर्चुअल ब्याङ्किङ कन्सेप्टतिर पनि हामी जाँदैछौँ। हाम्रो अहिले विभिन्न जस्तो युनिभर्सल ब्याङ्किङ मोडलहरू पनि बढ्दै गएका छन्। युनिभर्सल ब्याङ्किङका कन्सेप्ट, ग्रिन ब्याङ्किङका कन्सेप्ट बी मात्रै लेखिदिएँ मैले, अनि बढ्दैछन्। त्यो हुँदै गर्दाखेरि अब अहिलेको करेन्ट ब्याङ्किङ सिस्टम चाहिँ क्वालिटी सर्भिस छ, quality oriented rather than quantity. Quality ओरिएन्टेसनमा अहिले बढी ब्याङ्किङ चलिरहेको छ, क्वान्टिटी ओरिएन्टेसन छैन है। समग्रमा हामीले कन्क्लुजन गर्दा यिनै हिसाबले कन्क्लुड गर्न सक्नुहुन्छ। बाँकी अब भोलि नै गरौँला। आज अब मैले होमवर्क तपाईँहरूलाई दिइनँ, यसैलाई तपाईँहरूले बनाउँदै गर्दा यसलाई समराइज गर्नु। होमवर्क भनेकै यसलाई यो के अरे एन्सर फर 10 मार्क्स, 10 नम्बरको लागि एन्ड 5 मार्क्स दुइटैको लागि गर्नु होला है। 5 नम्बरको लागि यही क्वेसन जस्तो नेप्लिज ब्याङ्किङ डेभलपमेन्ट दुइटै गरी हेर्नु, तपाईँलाई सिक्नु यो अनि नेप्लिज ब्याङ्किङ डेभलपमेन्टको लागि 10 नम्बरलाई, 10 मार्क्सलाई तपाईँले म्याक्सिमम् 17 मिनट्स लगाउनु, यसलाई तपाईँले 8 मिनट लगाउनु। कसरी लेख्नु हुँदो रहेछ त्यस पछाडि होइन, प्र्याक्टिस गर्नु। यो लामो टाइम धेरै लाग्छ, सकेसम्म घटाउनु यसलाई है त। 5 नम्बरको लागि सुरुमा गरिसक्नु न पहिला, 3 नम्बरको लागि पछि कुरा गरौँला हामी। ल, thank you.